तपाईले हामीलाई लठीचार्ज गर्नु पर्दैन। निर्मलाका हत्यारालाई इतिहासले पर्दैन, उनले राजीनामा दिन पर्दैन, तर ठुला माछा पक्राउ गर गृहमन्त्रीज्यू, नाटक नगर।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा आज जुन खालको शक्ति प्रदर्शन गर्यो, त्यहाँ पानीका फोहरा, लाठीचार्ज, दमन भयो। राजेन्द्र लिङ्गदेनले हाम्रा अब 40वटा माग थिए, 41वटा पुगे, गृहमन्त्रीको राजीनामा चाहियो पनि भन्नुभयो। राप्रपाको यो आन्दोलनको सङ्केत र यसले दिएको मेसेज के हो?
धन्यवाद। अहिले भन्दा पनि केही समय अगाडिदेखि राजा ज्ञानेन्द्रको देशव्यापी नागरिक अभिनन्दन, त्यसमा जनताको सहभागिता, राजाको सम्बोधन र वर्तमान अस्थिर प्रतिनिधि सभा, अस्थिर सरकार, दुई दुई महिना तीन तीन महिनामा फेरिने ठगबन्धन, यी सम्पूर्ण कुराहरू र यो जति अपराध यो राज्य व्यवस्थाका सत्ताधारीहरूले गरेका छन् तिनीहरूको विरुद्धमा राज संस्थावादी शक्ति र यो गणतन्त्र विरोधी शक्ति र 94% ओमकार परिवार बस्ने देशलाई हिन्दू राष्ट्रको मान्यतालाई समाप्त गर्ने देशी विदेशी शक्तिहरूको विरुद्धमा अहिले नेपाली जनता सडकमा उत्रिएको कुरालाई इन्कार गर्न सकिँदैन र वास्तविकता पनि यही नै हो, सत्यता पनि यही नै हो। र अहिले जति राज्य सत्तामा बसेका, राजनीतिक दलमा रहेका उच्च पदस्थ व्यक्तिहरू जो नीतिगत, भ्रष्टाचारी र हरेकन प्रकरणमा, चाहे त्यो सेक्युरिटी प्रेस खरिददेखि लिएर सुनकाण्डदेखि लिएर यो पछिल्लो पटक बाँसबारी छाला जुत्ता कारखानाको घटनादेखि लिएर यी सम्पूर्ण अपराधै अपराधको पृष्ठभूमिमा यो चलेको राज्य व्यवस्थाको विरुद्धमा जनताले आफूलाई सडकमा उपस्थित गरेको हो भन्ने कुराको साङ्केतिक रूपमा लिन्छु मैले।
तर दमन गर्यो नि त, दमन भयो, पानीका फोहरा, अश्रु ग्यास, लाठीचार्ज।
त्यसैले तपाईँ जति कमजोर हुनुभयो उति धेरै तपाईँले आफूलाई आफ्ना बैरी देख्नुहुन्छ। तपाईँ जति सुदृढ हुनुभयो उति तपाईँले कम बैरी देख्नुहुन्छ। हिजो तपाईँहरूले नै यस्तै आन्दोलनका नाउँमा जे जे गर्नुभयो होला, जे जे गर्नु भएन होला, त्यो देशी मात्रै नभएर विदेशी शक्तिहरू जे जे थियो होला, अहिले त्यसको अनुपातमा नेपाली जनताको स्वतःस्फूर्त वर्तमान राज्य व्यवस्था विरुद्धको राज संस्था पक्षधर शक्तिको एउटा प्रदर्शनमै यति धेरै तपाईँ आत्तिनुभयो भने लाठी चार्ज, पानीका फोहोरा, अश्रु ग्यास, अस्ति मङ्सिर 9 गतेको आन्दोलनमा दौरा सुरुवाल कोट टोपी लगाएर हिँड्ने मान्छेलाई लाठी हान्ने लगायतका काम जे गर्नुभयो, राज्य प्रणाली अत्यन्त कमजोर र डरले थुरथुर, अङ्ग्रेजीमा एउटा म्याकबेथको कहानी जस्तो गर्दा गर्दै आफ्नो छायालाई पनि शत्रु देख्ने के
त्यसो भए के सरकार डरायो? सरकारले त्यसरी दमन गर्नुहुन्थ्यो वा हुँदैन थियो, अथवा त्यो दमन त्यो हदसम्म अपेक्षा गरिएकै थियो, आन्दोलन स्वाभाविकै हो?
होइन। यो संविधानले, हालाकि तपाईँ संविधानमा लेख्नुहोस् कि नलेख्नुहोस्, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँले कागजमा लेखेर सीमित गर्न सक्नुहुन्न। यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, हरेक नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गरिन्छ भन्ने कुरा गर्छ। तर अहिले तपाईँभन्दा पृथक विचार राख्ने, यो राज्य प्रणालीलाई म मान्दिनँ भन्ने शक्ति, जुन शक्तिलाई नेपाली जनताले पटक पटक तपाईँले गर्नुभएको निर्वाचनको माध्यमद्वारा जनताका प्रतिनिधिको रूपमा उनीहरूले मतदान गरेका छन् र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर पनि तपाईँ संविधानमा लेख्ने र तपाईँको विरुद्धमा आन्दोलनमा निस्किने बित्तिकै मैले कर तिरेका, मैले राज्यको उसमा राखेका मेरै राज्यका नेपाली नागरिकहरू, सुरक्षाकर्मी भाइहरू जो त्यहाँ बसेका छन्, मैले तिरेको कर खाएर मैले निकालेको जुलुसमा मेरै विचार र अभिव्यक्ति स्वतन्त्रता दबाउनका लागि तपाईँ राज्य सत्तामा बसेर अहिले आदरणीय पत्रकार महोदय सरकार डरायो भन्नुहुन्छ, मैले सत्ता डरायो भनिराखेको छु।
सत्ता डराएको हो,
सत्ता अत्यन्त थन्थिलो भएको प्रमाण हो यो। होइन भने जनता सडकमा निस्केर हाम्रो माग पुरा गर, भ्रष्टाचारीलाई कार्यवाही गर अथवा संवैधानिक राज संस्था जिन्दाबाद भनेर नारा लगाउनलाई तपाईँले निषेध किन गर्नु? निषेध भनेको मुख छोपेको होइन तपाईँले।
सरकारले दिएको नियम नमान्ने, निषेधित क्षेत्र तोड्न खोज्ने, त्यही भएर दमन भयो, त्यही भएर लाठीचार्ज गर्यो प्रहरीले भन्न थाले।
गजब छ, गजब छ। तपाईँले नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्नका लागि निषेध, तपाईँले निषेधित क्षेत्र नभनुन्जेल माइतीघर मण्डलामा जुलुस थियो त, के भएको थियो? तपाईँले निषेधित क्षेत्र नभनुन्जेल, अब एकछिनलाई मान्नुहोस्, म त कानुन व्यवसायी मान्छे, अब सर्वोच्च अदालतमा मुद्दा छ, जानलाई बाटो छैन। अनि अब यो अवस्थामा जनताले न्याय पाउनलाई तपाईँकै न्यायालयमा जाने बाटो पनि तपाईँले रोकिदिनु। निषेधित क्षेत्र भन्नुभयो, पानीका फोहोरा आदि इत्यादि जे जे गर्नुभयो। यस कारणले गर्दाखेरि पानीका फोहोरा हानेर, बन्दुक र गोली हानेर चल्ने हो भनेदेखि हिटलरको साम्राज्य सधैँ चलिरहन्थ्यो नि। यसै कारण जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज गर्ने काम तपाईँले जे गर्दै हुनुहुन्छ, तपाईँ आफू हिजो तिनै जनताले तपाईँलाई भोट दिए होइन, आज तिनै जनता सडकमा आए। तपाईँलाई भोट दिँदा चाहिँ ठिक, तपाईँले गरेको काम कारबाही भएन भनेर सडकमा आउँदाखेरि चाहिँ ती जनता राष्ट्रका बैरी भए, तपाईँको बैरी भए। यसै कारणले यो सत्ता, सरकार, शक्ति यिनीहरू सबै थरहरी भएको प्रमाण भयो। एउटा कुनै पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको एक दिनको एउटा निशस्त्र निहत्था जनताको जुलुससँग तर्सिने भइसकेपछि कहाँ पुगेछ त राज्य सत्ता? भोलि सबै राजसंस्थावादी शक्तिहरू एकत्रित हुने हो भनेदेखि यो राज्य सत्ता त 2 घन्टा पनि नटिक्ने रहेछ त। त्यसैले यो प्रणालीको अन्त्यको प्रारम्भ
एक दिनको एक क्षणको आन्दोलनमा केही लाठीचार्ज भयो, केही निषेधित क्षेत्र तोडियो, त्यतिले नै प्रणाली अन्त्यको प्रारम्भ गरिसक्यो।
हो त। प्रारम्भ त उयो के अरे 1000 किलोमिटर हिँड्नका लागि पनि एक पाइला सर्नुपर्छ भने जस्तो यी जति अहिले मैले अघि पनि भने राजाको सम्बोधनमा नेपाली जनताको स्वतस्फूर्त सहभागिता र संसदमा प्रतिनिधित्व गर्ने, यही गणतन्त्र अन्तर्गतको संविधानको शपथ ग्रहण गर्ने मान्य सदस्यहरू समेत त्यो राजाको अभिनन्दनमा सहभागी हुने, यो सम्पूर्ण कुराले गर्दाखेरि यो संविधानको चिरस्थायित्व हो, यो निरन्तरता हो। यो होइन भने तेरो मान्य सदस्यहरूलाई गणतन्त्रको सदस्य भएर राज संस्था जिन्दाबाद भन्ने उसमा राजा ज्ञानेन्द्रलाई फुलमाला र अभिनन्दन गर्न किन हिँडिस् भनेर ताकत छ? किनभने छैन। किनभने नेपाली जनताले तिमीलाई, यो पार्टीलाई अथवा यो विचारसँग सम्बद्ध राख्ने तमाम जति पनि प्रतिनिधिहरू होलान्, यो गणतन्त्रको विरुद्धमा नेपाली जनताले दिएको मत, त्यो अभिव्यक्तिको प्रदर्शन हो, यो त्यो अभिव्यक्ति प्रस्फुटन भएको हो। यसै कारणले गर्दा तिमी एकै दिन तर्सेर लाठी र मुङ्ग्री गर्न थाल्यौ। अब के नेपाली जनतालाई गोली हानेर मारेर राज्य चलाउँछौ? राजाले त होलेरीमा पुष्पकमल दाहालहरूलाई त मारेन, आज राज्य सत्ता चलाउनु थिएन। तिमीहरू त 5000 मान्छे मारेर पनि सरकारमा छौ। अहिले हामीले अथवा राज संस्थावादी शक्तिले एउटा सडकमा नागरिक प्रदर्शन गर्दैखेरि के बिग्रियो, किन आत्तिएको? किनभने तपाईँको जुन धरातल हो त्यो अब स्खलित भयो। तपाईँको अब मलाई लाग्छ यो प्रणालीको, अघि पनि भने, यो प्रणालीको अन्त्यको प्रारम्भ नै हो।
अब जस्तो एक दिने आन्दोलन, यो आन्दोलन यहाँ पनि एउटा पार्टीमा हुनुहुन्छ, त्यो पार्टीले पनि गरो, अन्य अन्यले पनि गरिरहेछन्। छिटफुट रूपमा काठमाडौँमा हुने यस्ता एक दिने आन्दोलनले अहिलेको सत्ता व्यवस्था, यी 12 बुँदे समझदारीबाट आएका मुख्य यी 7वटा राजनीतिक दलहरू जो यी विषयहरूमा जे विषय लिएर आन्दोलन भइरहेका छन् त्यो विषयहरूमा एकट्ठा छन्, ती सहजै ढलिहाल्ने परिस्थिति पनि छैन। यस्तो अवस्थामा कुन बाटो तय गरेर त्यो आन्दोलनले सार्थकता पाउन सक्छ त?
फेरि पनि विनम्रताका साथ निवेदन गरौँ, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको गठन गर्दा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षहरू उहाँहरूले पनि गणतन्त्रको पक्षमा संविधान सभामा मत हालेकै हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका तत्कालीन 4 जना मात्रै मान्य सदस्यहरू संविधान सभा सदस्यहरू हुनुहुन्थ्यो, जसले राज संस्थाको पक्षमा मतदान गर्नुभयो अथवा गणतन्त्र हुँदैन भन्नुभयो। त्यतिखेर हामी एक्लै थियौँ। अहिले यो 12-13 वर्षको अवधिमा तपाईँले जिज्ञासा राख्नुभए अनुसार अब त साना हुन्, ठुला हुन्, काठमाडौँमा हुन्, झापामा हुन्, दैलेखमा हुन्, डोटी, बैतडी, डडेलधुरा, आछाम, हुम्ला, जुम्ला जहाँ जहाँ हुन्, हरेक ठाउँमा यो राज्य व्यवस्थाको विरुद्धमा नेपाली जनताको प्रदर्शन त देखियो। अनि त्यो प्रदर्शन अब तपाईँका छिटपुट कुराले हुन्छ भनेर भने जस्तै हिजो एक ठाउँ मात्रै गर्दा अथवा राप्रपा नेपाल मात्रै हुँदा हामी जम्मा 4 जना संविधान सभामा हुँदा हामीले यो संविधानको विरुद्धमा अथवा यो गणतन्त्रको विरुद्धमा आफ्नो अभिमत जाहेर गरेका थियौँ भने आज त गणतन्त्रको विरुद्धमा अभिमत जाहेर गर्नेहरू त अब यी सामाजिक अभियन्ता हुँ भनेकाहरू, दुर्गा प्रसाई मार्गकाहरू कति आए कति आए। हिजो अस्ति भर्खरै त्यो केशर विष्टजीवाला कुराहरू हेर्नुभयो होला, त्यहाँ पनि 17-18वटा सङ्गठन भन्ने कुरा हेरियो होला। आज राप्रपाको हेरियो होला, अस्ति 1 गते हामी राप्रपा नेपालको कुरालाई हेरियो होला। यसको निरन्तरता छ। यस कारणले गर्दाखेरि अब अहिले तत्कालको तु भने जस्तो हामी कुनै विदेशी शक्तिबाट परिचालित पनि छैनौँ। हाम्रो आफ्नै साधन स्रोत, शक्ति, सम्पत्ति र विभिन्न गुट उपगुटमा विभाजित भएका यो शक्तिहरूलाई कन्सोलिडेट पनि गर्ने, एउटै मार्ग चिन्हमा पनि जाने र कार्यगत एकता पनि गर्ने यो कार्यक्रम समयले परिस्थितिले निकट लिएर आइराखेको छ। र म चाहिँ पूर्ण रूपले आशावादी छु। यो छिटपुट घटना होइन, यो हिजो अस्ति अस्तिलाई हेर्नुभयो भने अब यो गणतन्त्रको विरुद्धमा नेपाली जनताको बढ्दो आक्रोश र त्यसको विरुद्धमा जनताको आन्दोलनको निरन्तरता हो। यो चाहे तपाईँले गर्नुहोस् त्यसैको विरुद्धमा हो, मैले गरेँ त्यसकै विरुद्धमा होस्, उसले गरोस् त्यसकै विरुद्धमा होस्, आखिर गणतन्त्रको विपक्षमा त हो नि।
होइन, जस्तो आजै केही मान्छे घाइते भए, लाठीचार्ज भयो, भोलि पनि आन्दोलन होला, केही मान्छे घाइते होलान्, हरेकले छुट्टा छुट्टै गर्लान्। ती एकाध मान्छेहरू जो घाइते हुँदै गर्ने अनि यहाँहरू छुट्टा छुट्टै रूपमा गरिने प्रदर्शनले यो सत्ता व्यवस्था ढालिहाल्नलाई कतिको चाहिँ बल पुग्छ त?
यसैले मैले तपाईँलाई भर्खरै पनि निवेदन गरेँ,
जोडिने कडी के बन्दैछ त?
होइन जोडिने कडी त बन्दैछ होइन, वास्तवमा बनिसकेको छ, बनि नै राखेको छ।
ठ्याक्कै।
हामीले राजालाई राष्ट्रिय एकता अखण्डताको प्रतीकको रूपमा जे भनेका छौँ र त्यो कुरालाई हामी सबै गुट उपगुट दल बेदल जे जे हौँ, अस्ति 24 गते जुम्लामा राजाले सम्बोधन गर्दाखेरि पनि देशवासीका नाउँमा जे जे कुरा भनेर सम्बोधन गरेका छन्, कडी त्यही नै हो। तर त्यो सबैलाई एकै ठाउँमा आउन, एकाकार हुनका लागि केही समय लागेको मात्रै हो। तर त्यति एकत्रित रूपमा आन्दोलन नहुँदा नहुँदै पनि सम्पूर्णतिरबाट गणतन्त्रको विरुद्धमा आन्दोलन भइराखेको छ भने यो राज्य सत्ताको पक्षमा त को छ त? देखिएन नि। होइन, अब एकैचोटि 10 लाख 5 लाख आदि इत्यादि आउनु पर्थ्यो अथवा साथीभाइहरूको त्यो अपेक्षा सही कुरा हो, सत्य कुरा हो, तर सबैलाई आफ्नो आफ्नो हैसियत पनि थाहा होस्। र अहिले राजाले जुन कुरा सार्वजनिक समारोह मार्फत भनिराखेका छन् र आम रूपमा नेपाली जनताले त्यसलाई बलमद्दत दिइराखेका छन्, त्यो पनि हामी सबै साना ठुला पार्टी गुट उपगुटलाई एक ठाउँमा आउनुपर्छ भन्ने सन्देश हो र त्यसको लागि कार्यक्रमको, छलफलको, भेटघाटको, कार्यगत एकताको निरन्तरता जारी छ।
खैर त्यो आगामी दिनमा देखिएला, तर अब ठ्याक्कै जान्न खोजेको विषय चाहिँ यस्ता खालका प्रदर्शनहरू पछिल्ला केही दिन यता बढे, सँगै जुम्लामा राजा पुगेर के अभिव्यक्ति आयो भने मिलौँ, नयाँ सम्झौता, नयाँ वार्तालाप, यो खालको जनमत बढ्दै गइरहेको छ, यो खालको तर्क उहाँले त्यहाँ पुगेर गर्नुभयो। राजाले चाहनुभएको त्यो नयाँ सम्झौता र नयाँ वार्तालाप कस्तो खालको हो?
अब राजाले, हालाकि राजाले के हेरेर सम्बोधन गरे त्यो राजा हुने, तर मेरो व्याख्या र विश्लेषणमा 2063 वैशाख 11 गते राजाले सम्बोधन गर्दा र 2063 जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणालाई हेर्दा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको विपक्षमा अथवा त्यसको प्रतिकूल हुने गरी कुनै सम्झौता सहमति भएको कुरा होइन। र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर जे भनिराखिएको छ, आखिर तपाईँले भने पनि नभने पनि, लेखे पनि नलेखे पनि जनता सधैँ सम्प्रभु नै हुन्छन्। फेरि पनि प्रतिनिधि सभा घोषणामा के भनियो भने राजाको सन्देशमा समेत यो यो कुरा गर्ने भनेर उल्लेख भएको छ। यस कारणले गर्दा यो प्रतिनिधि सभा घोषणा आदि इत्यादि भनेर उहाँहरूले लेख्नु भएको छ। र त्यसमा राजपरिवारको खर्चको व्यवस्था छ, राजगद्दी उत्तराधिकारको ऐनको व्यवस्था छ, राजाको निजी सम्पत्तिलाई कर लाग्ने भन्ने व्यवस्था छ। यदि 62-63 को आन्दोलन गणतन्त्रको थियो भने 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा, जसमा नेकपा माओवादी प्रचण्डजीहरू लगायतका छन्, उनीहरू समेत भएर बसेर बनाएको गरेको प्रतिनिधि सभा घोषणामा गणतन्त्र थिएन नि। यस कारणले गर्दाखेरि त्यो कुराको निरन्तरताको बारेमा ध्यान दिउँ, राजाले एउटा कुरा भने। र अर्को कुरा मैले बुझेसम्म अब त्यो कुरा नहुने हो र त्यसलाई चाहिँ कुनै दृश्य अदृश्य देशी विदेशी शक्तिको भरमा नेपाली राज संस्था र नेपाली जनतालाई एकै सूत्रमा आबद्ध गर्ने कुरा नमान्ने हो भनेदेखि सबै नेपाली जनता आफ्नो पाखुराको बलमा देश बनाउन अघि बढ्न कम्मर कसौँ भनेर राजाले जे भनेका छन् त्यो पनि एउटा आन्दोलनको आह्वान हो र त्यसले पनि आजको यो कुरालाई असर गरेको छ। त्यसै गरेर राजाले भनेका छन् त्यो लाठीचार्ज आदि इत्यादिको कुरा हामीले गऱ्यौँ। परिवर्तन पीडादायी भए पनि आवश्यक हुन्छ। तपाईँलाई मन नपर्ला केही सीमित मान्छेलाई यी यत्रो सुन तस्करी गर्ने, नेपाली जनतालाई भुटानी बनाएर बेच्ने, ललिता निवास बेच्नेहरूलाई त पीडादायी नै होला नि त। तर तिनीहरू सबैलाई कसुरको दायरामा ल्याउनका लागि त पीडा त खप्नु पर्यो नि त। र ती जुन पीडकहरू सत्तामा छन्, 17,000 नेपाली जनताले अहिलेसम्म जसरी न्याय पाएका छैनन्, माओवादी जनयुद्धमा मारिएका मानिसहरूले, तिनीहरूलाई न्याय दिनका लागि त यिनीहरूलाई पीडा त हुन्छ नि। यसैले गर्दा यो आन्दोलन अथवा राजाको सम्बोधन, यी सबै गतिविधिले गर्दा मलाई लाग्छ म त अत्यन्त उज्यालो भविष्य देख्छु। तर पीडा त सहनै पर्छ नि। आमाले पनि त बच्चा पाउँदा कत्रो पीडा सहन्छन् होला, पीडा नसहिकन त कसरी राज्य सत्ताको कुरा गर्न सकिएला?
अघि यहाँले त्यो देश विदेशी भन्नुभएको थियो, चित्रबहादुर केसीले विज्ञप्ति जारी गरेर साम्राज्यवादीको समर्थनमा प्रतिगामी हौसिए यो खालका चाहिँ नि उहाँको चाहिँ नि विज्ञप्तिमा उल्लेख भएको देखियो।
त साम्राज्यवादी शक्तिको हैसियतमा प्रतिगामी हौसिए, एउटा तपाईँ उदाहरण दिनुहोस्, कुन चाहिँ साम्राज्यवादी शक्तिको हकमा तपाईँले कसलाई प्रतिगामी भन्नुभयो? तपाईँ प्रजातन्त्रका कुरा गर्नुहुन्छ। अब एकछिनलाई मान्नुहोस् म वकिल, म अदालतमा इजलासमा गएँ र न्यायाधीशले भन्यो कति नम्बरमा आउनुभयो वरिष्ठजी भनेर भन्नुभयो भने श्रीमान मेरो 3 नम्बर हो भने, अनि विपक्षमा को छ भने, होइन विपक्षमा त थाहा भएन छ, होइन 3 नम्बरमा पक्ष विपक्ष हुनुहुन्छ। जबसम्म विपक्षी आउँदैन मेरो बहस सुरु नै हुँदैन। मैले तपाईँलाई यो कुरा किन निवेदन गरेँ भने प्रतिपक्ष बिनाको प्रजातन्त्र हुँदैन। प्रतिगामी भनेर तपाईँले जे भन्नुभयो, हामी त सधैँ, म एउटा कुरा त्यही मुद्दाको त्यही मिसिल पढेर म भन्छु हरिले जित्छ, त्यही फाइल पढेर हरि भन्छ होइन यो त कृष्णले जित्छ भन्यो, केस हो यो, फाइल हो यो। त्यसैले विचार जे छ नि त्यो विचारलाई तपाईँ प्रतिगमन भन्न सक्नुहुन्न। विचार कहिले पुरानो पनि हुँदैन, विचार कहिले नयाँ पनि हुँदैन। र तपाईँ आफै सङ्घीयताको विरोधी मान्छे, अनि त्यो तपाईँको यो 7वटा प्रदेशवालामा तपाईँको चाहिँ प्रतिगमन कि अनुगमन के छ नि भनाइ। यस कारणले गर्दाखेरि चित्रबहादुर केसीजीहरूलाई तपाईँ अहिले कतिचोटि आफू मान्य हुनुभयो होला, तर दलपतिले मनोनित गर्ने, तपाईँहरूको भाषामा राष्ट्रपतिले मनोनित गर्ने एउटा महिला सदस्यमा त तपाईँले त आफ्नो घर परिवारका मान्छेहरूलाई प्रस्तुत गरेर ठगबन्धनमा बस्नु भएको छ होइन भने त्यो भन्न तपाईँलाई त्यो हैसियत अथवा तपाईँलाई अपमान बोध, हीनता बोध हुँदैन? र फेरि परिवर्तनको संवाहक हुँ भन्ने नेपाली काङ्ग्रेसको महाधिवेशन महासमिति बैठकमा हिन्दू राष्ट्रको बारेमा त्यत्रो आवाज उठेको तपाईँले देख्नु भएन? अनि त्यो प्रतिगमन थियो कि अनुगमन थियो? तपाईँको जनयुद्धलाई त्यही नेपाली काङ्ग्रेसका पूर्णबहादुर खड्काले जनयुद्ध दिवस अदालतले पनि बिदा क्यान्सल रद्द गरिदियो, होइन यो त अपराध कर्म थियो भन्दाखेरि प्रतिगमन देख्नुभयो कि भएन? अहिले राजा ज्ञानेन्द्रले भाषण गर्दा तपाईँ प्रतिगमन देख्नुहुन्छ भनेपछि तपाईँको पूर्वाग्रह के रहेछ भन्ने थाहा हुँदैन।
अहिले पछिल्लो समय जुन खालको आन्दोलन छ नि सर, राजेन्द्र महतो पनि आन्दोलनमै आइरहेछन्, उनी राष्ट्रिय मुक्ति क्रान्ति भन्छन्, आम जनता पार्टी भन्दै खोलेका प्रभु शाह पनि अब तेस्रो जनआन्दोलन भन्दै हिँडेका छन्। यहाँहरूको विषयमा यत्रो चर्चा गरिहालियो, यो व्यवस्था नै ढाल्नुपर्छ भन्ने यहाँहरूको तर्क छ। तर ती सबैमा एक कोणबाट राज्य सत्ताले चाहिँ दमन अथवा लाठीचार्ज गरेर ती सबै आन्दोलन तितरबितर बनाउन खोजिरहेको पनि परिस्थिति देखिन्छ। यो आन्दोलन भटाभट जुन खालका देखिएका छन् ती सबै आन्दोलनका पृष्ठभूमि र पछाडि काउन्टर छन् कि अथवा के हो यो, कि एक्लै गरौँ भने हामीले पनि गर्ने भन्ने हो अथवा नियमितता दिइराखेको मात्रै परिस्थिति हो यो?
यो चाहिँ प्रश्न के हो भने अब यो 62-63 को जुन नाटकीय विदेशी शक्तिकै बलमा 12 बुँदे समझदारीको बलमा जे भएको थियो त्यो वास्तवमा त्यो आन्दोलनका पछाडि लागेर जे यतिन्जेल खान चुस्न पाइयो पाइयो, अब यिनीहरूले हामीलाई गर्न छोडे भनेर उहाँहरू निस्किनु भएको मात्रै हो, होइन भनेदेखि।
राजेन्द्र महतोहरू
र अहिले फेरि त्यही राजेन्द्र महतोकै जुलुसमा आउने ती भिक्षु शिक्षुहरूले जानुन्। यो देशमा सिँगै भगवान बुद्ध पैदा भएर संसारलाई शान्तिको सन्देश दिने भगवान बुद्धको जन्मस्थल नेपाल, यो पवित्र देशलाई धर्मनिरपेक्ष देश बनाउँदा तपाईँ बौद्ध धर्म भिक्षुहरू कहाँ हुनुहुन्थ्यो?
अहिले त पहिचान खोज्दै आउनुभयो।
तपाईँ हिन्दू राष्ट्रवादी, हिन्दू धर्मवादीहरू जतिजना गुरु, पण्डित, पुरोहित, महाराजा, सन्त, महन्त जे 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 हुनुहुन्छ तपाईँहरू कहाँ जानुभयो?
संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मनाउने राज संस्थाले गरेको त्यो हाम्रो बुद्धत्वको बोधत्वलाई, बुद्धत्वको बोधत्व भन्दैछु, त्यो बोध, त्यो ज्ञान, त्यो क्षमतालाई आज अमेरिकाको प्रतिनिधि सभामा रिपब्लिकन पार्टीका मान्य सदस्यहरूले नेपालमा धर्म परिवर्तन गर्नका लागि धर्म परिवर्तन रिपब्लिकन सांसद ब्रियान स्मार्टले धर्म परिवर्तन गर्नका लागि 6-6 करोड 8-8 करोड रुपियाँ खर्च भएको छ भनेर अमेरिकाको पार्लियामेन्टमा कुरा उठ्यो। त्यो कहाँ उठ्यो, कतिखेर उठ्यो? हकजहान ल्याएर होली वाइन खुवाउने त्यो तपाईँकै यही व्यवस्था होइन? राजेन्द्र महतोजी त्यतिखेर त चुप लाग्नु भएको थियो त, सायद सत्तामा हुनुहुन्थ्यो। उहाँको नागरिकताको प्रश्न के भयो? अनि अहिले त्यहीँ पछि लागेका तपाईँ बौद्ध भिक्षुहरू, आजसम्म यो देशमा कुनै बौद्ध भिक्षुले लाठी खाएको थियो, कुटाइ खाएको थियो? अनि त्यो शान्ति क्षेत्र नेपाल आज कहाँ पुगेछ? यसै कारण आन्दोलन अपरिहार्य भयो, तर आन्दोलनको मोडालिटी अब यो राजेन्द्र महतोको आन्दोलन होइन। यो आन्दोलन सीके राउतको जस्तो मधेस is not नेपाल पनि होइन। यो आन्दोलन रेशम चौधरी जस्तो आन्दोलन पनि होइन। हिजो पृथ्वीनारायण शाहको पालिदेखि आजसम्म हामी आइपुग्दा यो 302 वर्षको इतिहासमा यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र आउनुभन्दा अगाडि यो देशका यो अहिले रेशम चौधरी मार्काको जे अपराध कर्म गतिविधि भनेर सर्वोच्च अदालत समेतले भन्यो, किन त्यो घटना गर्नु परेन? यो आएपछि मात्रै गर्नु पर्यो? प्रभुनारायण चौधरी जस्ता मान्छेहरू त्यतिखेर मन्त्री भएर बसेका थिएनन्, राजसभामा थिएनन्, राष्ट्रिय सभामा थिएनन्। यस कारणले गर्दाखेरि त्यो विरासतलाई थाम्नु, त्यो विरासतलाई निरन्तरता दिनका लागि पनि राजाले भने अब सुध्रौँ, चेतौँ, सबैले सबैलाई सम्झेर सोचेर राष्ट्रिय सोच बनाऊ। खोइ राष्ट्रिय सोच? राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुभयो, काङ्ग्रेसहरू एमालेको भन्छन्। राष्ट्रपतिजी रामचन्द्र पौडेल हुनुभयो, केपी शर्मा ओलीहरू नेपाली काङ्ग्रेसको भन्छन्। अनि संविधानले राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन्छ भने यो पार्टीको प्रतीक कि राष्ट्रिय एकताको प्रतीक? त्यो व्यवस्थाको अन्त्य नभएर अब नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता, स्वाधीनता कसरी रक्षा हुन्छ? यस कारणले गर्दाखेरि उहाँहरूले गरेको आन्दोलन जुनसुकै अभिष्टको होला, तर हाम्रो आन्दोलन, हामीले गरेको आन्दोलनमा कमसेकम भगवान बुद्धलाई अपमान गर्ने त्यो राज्य व्यवस्था, त्यसको प्रहरी प्रशासन जे जे शक्ति होला राज्य सत्ता, त्यसको विरुद्धमा हुन्छ। र यो नेपालको लागि संसारका अगाडि एउटा भिक्षुलाई लाठी लगाएर खेद्ने योभन्दा निकृष्टतम संसारमा कहीँ कुनै पादरीहरूलाई कुटे सुटेको देख्छौँ त हामी अमेरिकातिर? जुलुस नारा माग त त्यहाँ पनि हुन्छन्, बेलायतमा पनि हुन्छ, संसारमा कहाँ हुँदैन? उनीहरू त खोइ त त्यो पोपलाई त, भ्याटिकन सिटीका पोपलाई त कुट्दैनन् त। अनि तिमी आफै पशुपति क्षेत्र विकास कोषको संरक्षक हुन्छौ, करोडौँ नेपाली जनताले तिरेको ट्याक्स खाएर तिम्रा कार्यकर्ता पाल्छौ, त्यही सुनको जलहरी चढाउँदाखेरि पनि भ्रष्टाचार गर्छौ, अनि भ्रष्टाचारीलाई पक्रिँदाखेरि चाहिँ सुनपानी छर्केर सरकारी वकिलकै कार्यालयबाट छोडिदिन्छौ, अदालत पनि पुर्याउँदैनौ। त्यसैले तपाईँहरूको आन्दोलनको मोडालिटी यही प्रणाली अन्तर्गत केही अर्थ छैन।
अब उहाँहरूको अर्थ पनि भएन। उहाँहरूले एउटा अभिव्यक्ति राजेन्द्र महतोको संस्कृति सभ्यता पहिचान कम्युनिस्टहरूले मेटे भन्ने उहाँको अभिव्यक्ति आएको छ।
संस्कृति तपाईँले मेट्नुभयो कि भएन? मधेस is not नेपाल. अनि त्यहाँबाट यो अखण्ड नेपाललाई बहुराष्ट्रिय राज्य बनाउँछु भन्ने को? अनि बहुराज्य अनि कतिवटा कुन कुन राज्य चाहियो?
बहुराज्य चाहियो भन्दै हुनुहुन्छ
अनि त्यो नेपालको संस्कृति हो, संस्कार हो। पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपालको संस्कार हो त्यो, सभ्यता हो त्यो। अनि तपाईँ कतिवटा राजा खोज्दै हुनुहुन्छ? अहिले त भन्न थाले त हरेक बहुदलवादी गणतन्त्रवादीहरू नै। हिजो एउटा राजा पाल्नलाई गाह्रो भएको थियो, अहिले त गल्ली पछि राजा छन्, कति पाल्ने? हिजो रामवरण यादव भूतपूर्व राष्ट्रपति, त्यसको साधन स्रोत शक्ति सुविधा लुट। विद्यादेवी भण्डारी त्यही, अब भोलि रामचन्द्र पौडेल त्यही, नन्दकिशोर पुन त्यही, सुन तस्करी गर्ने परिवार। अनि ती सबै अपराधीलाई भन्नुहोस् न, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व प्रधान न्यायाधीश, राज्य कोषबाट लाखौँ सुविधा, अनि जनता सडकमा आन्दोलन गरे भनेर लाठी, त्यो के दिए तिनीहरूले देशलाई, के दिएका छन्?
विनु सर। जस्तो अब हजुरले हेर्दै गर्दाखेरि 7 सालको क्रान्ति भयो, तत्पश्चात केही ऊ भयो, त्यति बेला पनि अस्थिर खालका सरकारहरू बने। 15 सालमा फेरि संविधान आयो, 17 सालमा तत्कालीन राजाले टेकओभर गर्नुभए पश्चात केही विकासका पूर्वाधारहरू पनि खडा भए। तर तत्पश्चात कसरी चल्यो भने हिजो भर्खरै 26 गते पनि हो, हिजो टुङ्गियो त्यो आन्दोलन, पहिलो जनआन्दोलन थियो, फागुन 7 गतेबाट सुरुवात भएको। फेरि 62-63 त्यति बेला राजा र तत्कालीन आन्दोलनकारी शक्ति मिलेर संविधान त बनाए, तर त्यो संविधान पनि लामो समय टिक्नै सकेन। 62-63मा फेरि अर्को नयाँ संविधान तयार गरे, आन्दोलनकारी शक्ति नै मिलेर राजाले लु जनताको नासो भने छोडे, उनी चाहिँ नि खोपीभित्र बसिराखे। त्यो परिस्थितिमा पनि यो संविधानको पनि अब आयु सकियो, हुँदैन भन्ने कोणबाट फेरि सडकतिर आवाजहरू उठ्न थाले। चाहे त्यसमा चाहिँ नि संविधानमा चाहिँ हिजो पक्षधर रहेकाहरू संविधान सभामा पुगेकाहरू हुन्, चाहे नपुगेकाहरू पनि। त्यसो भए त्यो 7देखि यताको परिस्थिति हेर्दा किन यो व्यवस्थाको लागि नै हामी रुमल्लिरहनु परेको हो कि अथवा यो अलि फरक खालको परिस्थिति हो, यो के हो? यो
अब हामी यसरी पनि हेर्न सक्छौँ भन्ने मलाई लाग्छ मेरो टिप्पणीमा। अहिले जतिवटा संवैधानिक परिवर्तनका कुरा हामीले जिज्ञासा स्वरूप राख्यौँ, तर तपाईँले निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था भनेको संविधान चाहिँ 30 वर्ष चल्यो। तपाईँले प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ भनेको चाहिँ किन टिकेन? 47 सालको संविधान अन्तर्गत ठिक छ, राजा संवैधानिक भएर बस्ने, तिमी कार्यकारी हुने होइन भने राजाले माने, अथवा आन्दोलनकारी शक्तिहरूको बिचमा त्यही भयो। त्यो 47 सालको संविधान आउँदाखेरि त्यो 62-63सम्म आइपुग्दा नपुग्दा कुनै पनि एउटा पार्लियामेन्टले 5 वर्ष काम गर्न पायो?
पाएन।
आज तपाईँ विघटन, तपाईँ आउनुहुन्छ, तपाईँ विघटन गर्ने, मनमोहन अधिकारी आयो अर्को आफै विघटन गर्ने। अनि प्रजातन्त्र भन्ने म त यति पनि तपाईँलाई भन्न सक्छु, मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गरेको कुरामा अदालतमा मुद्दा चल्दै थियो। अनि त्यहाँबाट त्यो नेकपा एमालेवाला मान्छेहरूले चाहिने नचाहिने जे जे सडक आन्दोलन गरे, त्यो मुद्दामा अदालतमा बहस गर्न जाने वकिलहरूलाई बाटो बाटोमा कुट्ने भने म अदालतमा बहस गर्न जाँदा मेरो सहयोगी भाइलाई कोट बोक्न लगाएर अदालतभित्र प्रवेश गरेपछि मात्रै कालो कोट लगाएको छु। त्यो दिन पनि आयो, त्यो दिन पनि मैले भोगेँ। अब यो अहिले जुन 72, हालाकि यसमा 72 लेखाएको छैन, यो अहिले यो संविधान लिएर आउनुभयो, यो संविधान अन्तर्गत चुनाव भएको त यो दोस्रो चुनाव न हो। पहिलो चुनावमै त्यत्रो जनआन्दोलन भयो, जनताको बलबाट ल्याएको भन्ने, 17,000 मारेको भन्ने, प्रचण्ड हुन् कि शेरबहादुर हुन् कि केपी शर्मा ओलीजी हुन्, म सबैलाई आदरपूर्वक सम्मानका साथ चुनौतीका साथ निवेदन गर्न सक्दछु, तपाईँले त्यत्रो जनआन्दोलनबाट ल्याएको व्यवस्था किन प्रतिनिधि सभाको चुनावमा एउटै दलले कहिले पनि बहुमत किन पाएन? र तपाईँले 2074 मङ्सिर 4 र मङ्सिर 10 र 20 गते भएको निर्वाचनमा ठुलो लोकतन्त्र प्रजातन्त्रको लागि हामीले यो संविधान ल्यायौँ भनेर चुनाव लड्नु भएको मान्छे त्यो निर्वाचनबाट आएका शक्तिहरू त सबै कम्युनिस्ट थिए नि, एमाले र माओवादी, तिनीहरू दुईटा मिलेर लगभग 2/3 त भयो। 2/3 भएको संसद पनि 5 वर्ष चलाउन सक्नु भएन, केपीजीले पटक पटक विघटन गर्नु भने कम्युनिस्टले प्रजातन्त्र कसरी चलाउँदो रहेछ? अघि तपाईँले चित्रबहादुरजीको कुरा गर्नुभयो नि, कम्युनिस्टहरूले कोनी के गरे भने के हुँदो रहेछ? र अझै अर्को कुरा, अब त्यो त ल ठगबन्धन गर्नुभयो, तपाईँ 5-5वटा गठबन्धन गरेर जनतामा जानुभयो, फेरि पनि मङ्सिर 4 गते 79 मङ्सिर 4 गते भएको निर्वाचनमा जनताले कसैलाई बहुमत किन दिएन? नजानेकै हो। नेपाली जनताले यो चुनाव चुनाव भन्न 30 वर्ष तपाईँ निरङ्कुश भन्नुहोस् कि प्रजातन्त्र भन्नुहोस्, नेपाली जनताले 30 वर्ष पनि त पञ्चायतमा भोट त हालेकै भन्ने, पार्टी भन्न पाइँदैन थियो होला, त्यो आफ्नो ठाउँमा होला, तर कागजमा लेखेर विचार त नटुङ्गिने रहेछ नि। आखिर विचार त काङ्ग्रेस, कम्युनिस्ट अथवा जे जे हुने, राजावादी हुने त भइरह्यो। यस कारणले गर्दाखेरि यो अहिलेको जे संविधान छ अथवा यस अन्तर्गतका जे छन्, यति धेरै विकृति र विसङ्गतिहरू छन् भन्ने कुरा, ल म त राजावादी भएँ, म त यसको विरोधी रहेछु, हिजो तपाईँसँगै आन्दोलनमा हिँडेका मान्छे अहिले बाटो हिँड्दा सयौँ मान्छे पाउँछु म, यो आम सञ्चारमै यो कुरा राखेको कारणले पनि होला, हिजो नजानेर मैले पनि गणतन्त्रमा ढुङ्गा हानेका हुँ भन्ने मान्छे त अहिले पनि म हाइकोर्टबाट फर्केर आउँदै गर्दा सडकमा मान्छेहरू भेटिराखेका छु। कसको बलमा ल्याउनु भएको रहेछ यो? र के पाए जनताले? हेर्नुहोस् त, त्यो कोशी प्रदेश, त्यो सरकार, मन्त्री, उपमन्त्री, कोनि के सभामुख भएको मान्छे पार्टीलाई गएर भोट हाल्छ। यो जस्तो निर्लज्ज, अनि त्यहाँबाट हिजो आन्दोलन गर्ने शक्तिहरू नै होइन हामीले ल्याएको यो सङ्घीयता भन्ने, सङ्घीयता जस्तो अफाप र मुलुकले थाम्न नसक्ने अरू के छ?
त्यो कोशी प्रदेशको प्रसङ्ग आइहाल्यो, त्यहाँ चाहिँ के हुन्छ अब? यो मुख्यमन्त्रीले विश्वासको मत पनि लिएनन्, राजीनामा पनि दिएनन् भने के हुन्छ अब? मध्यावधि हो त्यो बाटो?
अब 178-5 हो क्यारे, अब चाहिँ त्यो अन्तिम मुख्यमन्त्री हो, मध्यावधि नै हो। तर पनि प्रश्न फेरि के हो भने वैकल्पिक सरकार बन्न सक्ने बाटो छौन्जेल मध्यावधि जान पाइँदैन भने पनि हो। कस्तो होला यो? आज तपाईँ नै अल्पमत, अनि भोलि तपाईँ नै बहुमत, पर्सि म अल्पमत, निपर्सि ऊ बहुमत, अनि त्यहाँबाट होइन पटक पटक निर्वाचन गरेर आदित्य नेपाली जनताले त तिमी सङ्घलाई पनि, तिमी प्रदेशलाई पनि एउटालाई राज्य चलाउने अनुमति त दिएको रहेनछ नि। र तिम्रो प्रदेशको के काम छ नौटङ्की? केन्द्रमा शेरबहादुर देउवा र पुष्पकमल दाहालजी एउटा भने तिमीहरूको धोती टोपी खुस्किगयो, केन्द्रमा फेरि पुष्पकमल दाहाल र केपी शर्मा ओली भने अर्को धोती टोपी खुस्किगयो, भोलि फेरि केपी ओली र शेरबहादुर एउटा कुरा भन्छन्, फेरि पनि तिम्रो धोती टोपी खुस्किन्छ। तिमीले बनाएको गृहमन्त्री सङ्घीयतामा प्रदेशको लागि चाहिँ उम्मेदवार हामीले बनाएनौँ, हामी त व्यवस्थाको अवस्था फेर्ने हौँ भने, अनि प्रदेश सभामा चाहिँ छैन, केन्द्रमा चाहिँ गृहमन्त्री छ, त्यही तिम्रो सङ्घको केन्द्रीय गृहमन्त्री होइन। यो राज्य व्यवस्था हो भनेको। त्यस कारणले गर्दाखेरि यो कुनै ठेगान, नीति, नैतिकता, निश्चितता नभएको कृष्णप्रसाद सिटौलालाई भोट हाल्नेहरू गठबन्धनकाहरू माओवादीलाई भोट हाल्दैन। प्रतिनिधि सभाको चुनाव हारेको मान्छे मन्त्री हुन पाउँदैन भनेर संविधानमा लेख्छौ, कृष्ण सिटौलालाई मान्य सदस्य बनाउँछौ राष्ट्रिय सभाको, मान्य भएपछि त मन्त्री हुन पाइहाल्यो। यो नैतिकता के छ? अनि यसमा त्यसैले कोशी प्रदेशमा अहिले जे कुरा भइराखेको छ, अब कर्णालीमै पनि त त्यही छ नि, रन्जिता र त्यो रेशम चौधरीवाला कुरा त्यही भइराखेको छ। त्यसैले यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो नेपाली जनतालाई घाँडो नै भयो भन्ने कुराको पछिल्लो उदाहरण कोशी हो।
त्यही त त्यो पाटोमा चाहिँ एउटा अघि वैकल्पिक सरकार गठनको अवधि रहेसम्म यसको अर्थ अब दुईमा नै झर्न सक्छन् उनीहरू 178 को।
उहाँ होइन, सर्वोच्च अदालतले त्यहाँ फैसला गर्दा वैकल्पिक सरकार बन्न सक्ने अवस्था छौन्जेल प्रतिनिधि सभा विघटन हुँदैन भनेपछि आज तपाईँले मलाई समर्थन गर्नु भएन, म निस्केँ, अनि त्यहाँबाट भोलि अर्को आयो, अनि अर्कालाई अर्काले समर्थन गरेन। हिजो त म समर्थन नपाएर निस्केकै हुँ, अब फेरि होइन हामी विष्णु भट्टराईलाई नै गर्छौँ भन्यो भने अब फेरि तपाईँले जे भने पनि हुने।
त्यसो भए यदि मुख्यमन्त्रीले राजीनामा दिएनन्,
यस्तो पनि हुन्छ। दिएनन् भने विघटन, अनि विघटनपछि फेरि यहीँ आउलान्, त्यही गर्ला।
राजीनामा नदिँदैमा विघटनको बाटोसम्म जान सक्ने भयो।
किनभने राजीनामा नदिने बित्तिकै म मुख्यमन्त्री त भइरहेँ, मेरो बहुमत त छैन संसदमा, बजेट त पास हुँदैन, अनि मैले नि विघटनको घोषणा गर्छु नि, विघटनको सिफारिस गर्छु।
विशेष अधिवेशन बोलाउन माग गरिएको छ नि त त्यहाँ 1.5 महिनापछिलाई।
त विशेष अधिवेशन बोलाउन मैले बोलाइनँ, के गर्नुहुन्छ? कि मलाई घोक्राएर निकाल्नुहोस्, कि होइन भने अब चाहिँ 178 को 2 3 4 5 सबै प्रयोग भयो, अब विघटन मात्रै हो नि। अब फेरि दुइटै कार्की रहेछन्, एउटा केदार कार्की, अर्को के कार्की, हिक्मतजङ कार्की।
एकमत कार्की।
यस कारणले गर्दाखेरि फेरि पनि यो अहिले जुन अलिकति गैर तार्किक उत्तर मैले राखेँ होला, यो किन भने यो प्रणाली नै त्यस्तै छ। म विघटन गर्छु, अब मभन्दा उता तँ जान पाउँदैनस् भन्ने, तपाईँ भन्ने होइन म अर्को बहुमत देखाउँदा देखाउँदै तैँले कसरी विघटन गर्छस् भन्ने, जो जिता वही सिकन्दर। अब मैले गरिदिएँ अरे, तपाईँ ताकत हुन्छ गर्नुहोस्, भन्न आउनुहोस्। अब मैले विघटनको सिफारिस गरेँ, त्यो प्रदेशको प्रदेश प्रमुखले होइन भने अरे, अब फेरि प्रदेश प्रमुखको सिफारिस होइन भन्ने तँलाई अधिकार छैन भन्नुहोस्, फेरि पनि त्यही गिजल्टो गर्न मुद्दै गर्न आउनुहोस्। यो जस्तो निकृष्ट व्यवस्था केही हुन्छ भने
जाँदा जाँदा यो इलामतिर चुनावी माहौल जुन खालको छ त्यसले तात्विक रूपमा राष्ट्रिय राजनीतिमा केही अर्थ राख्छ कि यसो प्रक्रिया पुरा गर्दैछन् राजनीतिक दलहरू?
तात्विक रूपमा कुनै अर्थ राख्दैन, तात्विक रूपमा बहुत अर्थ राख्छ। किनभने अघि प्रतिनिधि सभा विघटन भएपछि जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको कुरा गर्दा कसैले नमागेको नेपाल धर्मनिरपेक्ष राष्ट्र हुन्छ भनेको र अहिले अमेरिकाको संसदमा क्रिस्चियन धर्म प्रचारको लागि करोडौँ रुपियाँ बाइडेन प्रशासनले खर्च गरेको भन्ने र थियो होला थिएन होला आफ्नो ठाउँमा छ, तर त्यतिखेरका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पनि सोद्धा यो धर्मनिरपेक्ष कसले लेख्या हो भन्दा खोइ मलाई पनि थाहा छैन भन्दा सुभाष नेवाङजीलाई पश्चिमाको अर्थमा राखेर अनि यो नेपाल धर्मनिरपेक्ष हुन्छ भनेर लेखिएको भन्ने जे बजारमा थियो, अहिले ठ्याक्कै एमाले सुभाष नेवाङको छोराभन्दा बाहेक नेकपा एमालेमा योगदान गरेको कुनै मान्छे देखेन उम्मेदवार बनाउनलाई। कतिखेर जतिखेर बाइडेन प्रशासनले नेपालमा क्रिस्चियनिटी प्रचार गर्नका लागि करोडौँ डलर खर्च गरेको छ भन्ने कुरा सार्वजनिक भएको छ। त्यसैले त्यो यस अर्थले चाहिँ त्यो रोचक पनि छ।
अलि तर आयो, खैर आगामी दिनमा देखिएला। समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।